नमस्ते, टेक्नो पिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र अनलाइन फारम कसरी भर्ने, यो पत्र अनलाइनबाट कसरी भर्ने एकदमै सजिलो तरिका, इजी तरिका तपाईले बुझ्ने गरी म तपाईहरुलाई सिकाउने छु र भिडियोलाई एकदमै स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नु, कमेन्ट गर्नुहोला र सेयर गरेर सबै पुर्याइदिनु होला। आउनुहोस्, यहाँनिर मेरो स्क्रिनमा भएको गुगल क्रोम ब्राउजरलाई यसरी टच गरी यो सर्च बारमा एनआइडी ओके गरेँ। ओके गरिसकेपछि यहाँनिर अब गभर्मेन्ट अफिसियल पेज खुलिसकेको छ। एनआइडी पिआर एनआरओएलएलएमइएनटी भन्ने छ। यसमा मैले टच गरेँ। मैले पढिरहेको चाहिँ तपाईँलाई सुनाइदिएको छु। अनि त्यसपछि यहाँनिर लगइन फर इन्डिभिजुअल भन्ने छ। यहाँनिर एकदमै टच गर्नु होला। मैले टच गरेँ। अब यहाँनिर तपाईँको मोबाइल नम्बर छ। मोबाइल नम्बर यहाँनिर तपाईँले फर्म भर्दै गरेको तपाईँको मोबाइलमा ओपिटी कोड आउने गरी मोबाइल नम्बर राख्नु होला। मैले मोबाइल नम्बर राखेँ अनि यहाँनिर एरोमा टच गरेँ। अब यहाँनिर इन्टर your OPT number भन्ने हुन्छ। तपाईँले टाइप गर्नुभएको मोबाइल नम्बरमा ओपिटी कोड आउँछ यहाँनिर। जस्तै मेरोमा इन्टर गर्नुहोला अथवा ओके गर्नुहोला। ओके गरिसकेपछि अब यहाँनिर यो पेज खुलिसकेको छ। न्यू ENROLLMENT भन्ने मैले एकदमै एनइडब्ल्यू भनेर मैले एकदमै तपाईँहरूलाई बुझाएको छु सजिलोको लागि। यहाँनिर अनलाइन आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर भन्यो भने तपाईँले यहाँनिर पढ्न पनि सक्नुहुन्छ है। यो भएको यहाँनिर नियमहरू, ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर भिडियो लामो हुन्छ, मैले त्यसैले तपाईँलाई गरिनँ। अनि यहाँनिर क्लिक छ, तपाईँले क्लिकमा ओके गरेर तपाईँले यहाँनिर जस्तै फर्म भर्दा भर्दै कुनै अक्षरहरू तपाईँलाई ड्यासहरू अथवा कुनै मिस्टेक भयो भने तपाईँले यहाँनिर ओके गरेर पनि लिन सक्नुहुन्छ। मैले अहिले यहाँनिर क्लोज गरेँ। अब यहाँनिर सबैभन्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर हामीले यति पुरा गर्नुपर्छ अनलाइन फारम भर्नको लागि। अब सबैभन्दा सुरुमा यो डाटा इन्ट्री रहेको छ। यो तपाईँले देख्नुभयो यहाँनिर, जस्तै यहाँ नेपालीमा पहिलो नाम भन्ने छ, त्यसपछि बिचको नाम भन्ने छ, थर छ, जन्ममिति छ। नेपालीमा जे जे लेखेको छ त्यही हामीले टाइप गर्नुपर्छ। यहाँनिर मैले नेपालीमा लेखेँ, एउटा डेमोको लागि मात्रै हो, मैले नाम राखेँ डेमोको लागि, तपाईँहरूले अन्यथा कसैको होइन। नाम लेखेँ अनि बिचको नाम पनि लेखेँ। बिचको नाम लेखिसकेपछि थर लेख्छु। जन्ममिति छ, तपाईँले जन्ममिति नेपालीमै राख्नुहोला। जस्तै जन्ममिति राखिसकेपछि तपाईँको यहाँनिर इङ्ग्लिसमा डेट अफ बर्थ यहाँनिर अटोमेटिक आउनेछ। यहाँनिर जन्मस्थान सिलेक्ट गर्नुहोला। मैले जन्मस्थान सिलेक्ट गर्ने, नागरिकताको किसिम यहाँनिर सिलेक्ट गर्नुहोला छेउमा टच गरेर। मैले वंशज लेखेँ, जारी जिल्ला लेख्नुहोला। मैले यहाँनिर सपोज मात्रै हो। अनि यहाँनिर अब इङ्ग्लिसमा लेखिएको छ, यहाँनिर तपाईँले इङ्ग्लिसमा राख्नुहोला। बिचको नाम राख्नुहोला तपाईँले, बहादुर कुमार के छ। अब यहाँनिर डेट अफ बर्थ आइसकेको छ। अनि तपाईँले नागरिकता नम्बर राख्नुहोला। यहाँनिर नागरिकता नम्बर राखिसकेपछि तपाईँको जारी मिति राख्नुहोला। तपाईँले नागरिकता बनाएको मिति भन्छ, तपाईँले यसरी बुझ्नुहोला। यति भइसकेपछि अब हामीले माथिको अप्सन पुरा गऱ्यौँ। तलको इन्फर्मेसन भन्ने छ, यहाँनिर तपाईँले देख्नुभयो लिङ्ग छ, लिङ्गमा तपाईँले राख्नुहोला। मैले मेल राखेँ। पितृत्वको स्थिति भन्ने छ, यहाँनिर नन राख्नुहोला। अनि शैक्षिक योग्यता राख्नुहोला तपाईँले यहाँनिर, जस्तै मैले यहाँ राखेँ। अनि जात जाति राख्नुहोला यहाँनिर। जात जातिमा अब यहाँनिर यतापट्टि छ वैवाहिक स्थिति राख्नुहोला। मैले अविवाहित देख्छु अहिले। व्यवसाय लेख्नुहोला। व्यवसायमा तपाईँले के हुनुहुन्छ, तपाईँ वकिल, पत्रकार, जागिर के के हो तपाईँले लेख्नुहोला। यहाँनिर सबै राखिएको हुन्छ। अनि धर्म हुन्छ, धर्म तपाईँले यहाँनिर सिलेक्ट गर्नुहोला। अनि तपाईँले यो एउटा कुरा यो यहाँनिर रातो टिक लागेको यो अनिवार्य भर्नुपर्छ, अन्य तपाईँले नभर्दा पनि हुन्छ। अब नेक्स्ट गरेँ मैले यहाँनिर। नेक्स्ट गरिसकेपछि अब यहाँनिर यो कन्ट्याक्ट डिटेल्स भन्ने छ, यहाँनिर तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला। अनि त्यसपछि के अरे प्रदेश छान्नुहोला, तपाईँले कुन प्रदेश हो। अनि गाउँपालिका नगरपालिका हुन्छ। यहाँनिर पहिला अब मोबाइल नम्बर राख्नुहोला तपाईँले। अनि त्यसपछि तपाईँको जिल्ला राख्नुहोला। अनि त्यसपछि वार्ड नम्बर राख्नुहोला। अनि त्यसपछि यहाँनिर यो गाउँपालिका तपाईँले आफ्नो राख्नुहोला। अनि अब गाउँ टोल राख्नु होला तपाईँले। अब यहाँनिर टोल तपाईँको कुन हो। अब यति टाइप गरिसकेपछि यहाँनिर तल गर्नु होला। अब यहाँनिर तपाईँको यो सेम स्थायी पर्मानेन्ट जस्तो पर्मानेन्ट एड्रेस हो तपाईँले इङ्ग्लिसमा छ, अनि टेम्पोररी एड्रेस भन्ने छ। तपाईँले स्थायी र अस्थायी भन्ने छ। तपाईँले स्थायी नै हो भने सेम गर्नुहोला, अस्थायी हो भने यहाँनिर आफ्नो बायोडाटा भन्नुहोला, प्रदेश, गाविस, नगरपालिका अथवा गाउँ टोल, जिल्ला अनि वार्ड नम्बर, टोल यसरी लेख्नुहोला। मैले यहाँ सेम लेखेँ, यो स्थायी नै हो, त्यसले गर्दाखेरि मैले पर्मानेन्ट यहाँनिर टिक लगाएँ। टिक लगाइसकेपछि नेक्स्ट गर्नुहोला तल। अब हामी दोस्रो स्टेप पुरा गऱ्यौँ। हामीले यो यहाँनिर देखाएको पुरा गरेको तेस्रो स्थानमा फ्यामिली ब्याकग्राउन्ड भन्ने छ। यहाँनिर फादर डिटेल भन्ने छ, पहिला फादरको नाम राख्नुहोला, मैले राखेँ। अनि बिचको नाम राख्नुहोला, अनि थर राख्नुहोला यहाँनिर। त्यसपछि नागरिकताको प्रमाणपत्र राख्नुहोला, नागरिकताको प्रमाणपत्रको नम्बर राख्नुहोला। अनि त्यसपछि राष्ट्रियता के हो, नेपाली। अब यहाँनिर इङ्ग्लिसमा छ, फर्स्ट नेम राख्नुहोला, मिडल नेम राख्नुहोला, अनि लास्ट नेम राख्नुहोला। राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नुहोला, छैन भने राख्नु पर्दैन। यहाँनिर नेसनालिटी नेपाली राख्नुहोला। अब फादर डिटेल्स भयो, अनि फादर पर्मानेन्ट एड्रेस सेम हो भनेदेखि तपाईँले यहाँनिर पर्मानेन्ट एड्रेस यसलाई कपी ओके गर्नुहोला। ओके गरिसकेपछि अब मदर डिटेल्स भन्ने चाहिँ यहाँनिर मदर राख्नुहोला, जस्तै बिचको नाम राख्नुहोला, छैन भने यहाँनिर आफ्नो कास्ट राख्नुहोला थर, अनि नागरिकता नम्बर राख्नुहोला, अनि त्यसपछि राष्ट्रियता राख्नुहोला, अनि यहाँनिर इङ्ग्लिसमा लेख्नुहोला यतापट्टि, अनि मिडल नेम राख्नुहोला, अनि त्यसपछि लास्ट नेम राख्नुहोला, अनि राष्ट्रियता राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नुहोला, अनि नेसनालिटी नेपाली हो तपाईँले राख्नुहोला, अनि सेम हो भने त देखि पर्मानेन्ट एड्रेस तपाईँले यहाँनिर कपी गरिदिनु होला। कपी गऱ्यो भने तपाईँले भरेको आइहाल्छ। अब ग्रान्ड फादर नेम चाहिँ लेख्नुहोला तपाईँले यहाँनिर, बिचको नाम लेख्नुहोला छ भने, छैन भने यहाँनिर थर राख्नुहोला। त्यसपछि राष्ट्रिय परिचय नम्बर छ भने राख्नुहोला, त्यसपछि इङ्ग्लिसमा लेख्नुहोला, यतापट्टि मिडल नेम राख्नुहोला, लास्ट नेम राख्नुहोला। अब यति भइसकेपछि यहाँनिर ग्रान्ड मदर डिटेल्स, ग्रान्ड फादरको भयो, ग्रान्ड मदरको राख्नुहोला यहाँनिर, बिचको नाम राख्नुहोला, अनि त्यसपछि थर राख्नुहोला, राष्ट्रिय परिचय नम्बर छ भने राख्नुहोला, छैन भने यहाँनिर अनि मिडल नेम राख्नुहोला छ भने, छैन भने यहाँनिर लास्ट नेम राख्नुहोला। यति गरिसकेपछि तपाईँको म्यारिडको हकमा तपाईँको बच्चा बच्चीको यहाँनिर राख्नुहोला, नाम, बिचको नाम, थर, नागरिकता प्रमाणपत्र, राष्ट्रियता, फर्स्ट नेम इङ्ग्लिसमा, मिडल नेम यसरी राख्नुहोला। अनि त्यसपछि यस जस्तो बच्चा बच्चीको पर्मानेन्ट एड्रेस राख्नुहोला। तपाईँको म्यारिडको हकमा अनिवार्य भर्नुपर्छ यो। अनि गार्जेन डिटेल्स लेख्नुहोला, तपाईँले आफ्नो गार्जेन डिटेल्सको पनि नाम लेख्नुहोला, बिचको नाम, थर, नागरिकता नम्बर, राष्ट्रियता, full name, first name, middle name, last name, राष्ट्रिय परिचय पत्र, अनि आफ्नो नेपाल, अनि आफ्नो गार्जेनको हो यो। अनि गार्जेन पर्मानेन्ट एड्रेस लेख्नुहोला यहाँनिर, तपाईँको सेम हो भने सेम कपी गर्नुहोला माथिको, अनि प्रदेश नम्बर लेख्नुहोला पर्मानेन्ट एड्रेसमा, अनि गापो गाउँपालिका के हो, टोल भयो, जिल्ला भयो, वार्ड नम्बर भयो। यति गरिसकेपछि मैले नेक्स्ट गरेँ। अब तिनवटा अप्सन हामीले भरिसकेका छौँ। अब यहाँनिर अपोइन्टमेन्ट भनेर चारौँ स्थानमा अब बायोमेट्रिक दिने स्थान भन्दैछ। हामीले यतिखेर अब यो ल्याप्चे, हातको ल्याप्चेहरू भयो, आँखाहरूको भयो, हामीले फेसको चाहिँ फोटो खिच्नको लागि हामीले यहाँनिर डेट अथवा मिति सिलेक्ट गर्छौँ। बायोमेट्रिक स्थान भनेको यही नै हो। मैले यहाँनिर सिलेक्ट गर्छु। जस्तो मैले यहाँनिर बायोमेट्रिक दिने स्थान सिलेक्ट गरिसकेपछि मैले यहाँनिर डेट हालेँ, मिति राखेँ। यति मिति राखिसकेपछि अब यहाँनिर टाइम यसरी भइरह्यो, जस्तो कोटा हुन्छ यहाँनिर तपाईँले देख्नुभयो कोटा भयो। त्यसपछि यहाँनिर टाइम हुन्छ, जस्तो यति भनेर यति बजेबाट यति बजे यति बजे भन्ने हुन्छ। जस्तै मैले सिलेक्ट गरेँ, यहाँनिर एउटा टाइम सिलेक्ट गरेँ। एकदमै डिटेल तरिकाले मैले तपाईँहरूलाई सिकाएको छु, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। म तपाईँको सबै डिटेलमा यसरी आउँछ। तपाईँले रिचेक गरेर पनि यहाँनिर फर्म भर्न यकिन गर्न सक्नुहुन्छ। तपाईँले कतै मिस्टेक भएको छ कि केही छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यति गरिसके मैले अब सब्मिट गरेँ। सब्मिट गरिसकेपछि are you send भन्ने छ, मैले सेन्ड गरेँ, ओके गरेँ, मेरो सबै फिल छ, सबै कुरा भइसकेको छ। यति भइसकेपछि तपाईँको डिटेल सबै यहाँनिर आइसकेको छ। अब तपाईँको यहाँनिर साइडमा तपाईँले यहाँनिर देख्नुहुन्छ, जस्तै यहाँनिर टच गर्नु होला, पिडिएफको हो। अब यहाँनिर तपाईँले यति गरिसकेपछि अब यहाँनिर तपाईँको यो बायोडाटा सबै खुल्छ। यहाँनिर तपाईँले सबै गरिसकेपछि तपाईँले ल्याप्चै हाल्न जाँदाखेरि तपाईँले पछि यो प्रिन्ट गरेर पनि लाँदा हुन्छ, तपाईँले फोटोमा सेभ गरेर मोबाइलमा लाँदा पनि हुन्छ। तपाईँले अब यसलाई सुरक्षित राख्नुहोला अथवा यहाँनिर नम्बर हुन्छ तपाईँको, रजिस्ट्रेसन नम्बर भन्ने, त्यो राख्नुहोला। नभए तपाईँले यही सेभ गरेर मोबाइलमा यही नै तुरुस लगेर जानुहोला र फोटो खिचेर अथवा यसलाई सेभ गरेर राख्नुहोला। अब यति भइसकेपछि यहाँनिर तपाईँले देख्नुभयो सेभको अप्सन छ यहाँनिर, अनि यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि अब अलरेडी यो सेभ भयो। हामीले यसरी गर्नुहोस्, जस्तै यहाँनिर तपाईँले लोकेसन यहाँनिर देखायो, त्यसपछि डेट देखायो अनि टाइम देखायो, यति कति डेट भन्ने भयो, टाइम यति बजे 11 बजीबाट 12 बजीसम्म तपाईँको टाइम देखाउँछ। अनि यहाँनिर भनेको छ राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदा आवश्यक कागजातहरू भनेको नेपाली नागरिकताको सकल प्रमाणपत्र अनिवार्य, नागरिकताको प्रमाणपत्र, जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र, बसाइसराई गरेको हकमा सोको सकल प्रमाणपत्र, विवाहितको हकमा नागरिकता पति वा पत्नीको नाम उल्लेख नभएमा विवाह दर्ताको प्रमाणपत्र, सकल वा अन्य नाता खुल्ने प्रमाण, राहदानी लिएकाको हकमा सकल राहदानी सम्भव भए हुन्छ भनेर यो लेखिएको छ यहाँनिर। पक्कै पनि यसरी तपाईँहरूले फर्म भर्नुहोला। कुनै डाउट भएमा मलाई म्यासेज गर्नुहोला र म तपाईँहरूलाई सल्भ गर्नेछु। Thank you for watching video. Bye.